सोध्छ तपाईको नाम, तपाईको बर्थडे हेर्छ, त्यसमा हेर्छ, रेकर्डमा हेर्छ। त्यो कुहेको सडेको चिजलाई त्यसै रूपमा राख्दैन प्रकृतिले। कुहेको सडेको छ भने त्यसलाई माटोमा परिणत गरेर प्युरिफाई गर्छ। सरकार चिकित्सा क्षेत्रलाई महत्त्व दिन्छ, स्वास्थ्य क्षेत्रलाई महत्त्व दिन्छ, स्वास्थ्य विज्ञान क्षेत्रलाई महत्त्व दिन्छ र देशमा स्वास्थ्य स्थितिमा सुधार ल्याउन कृत सङ्कल्पित छ भन्ने कुरा स्पष्ट नै छ। फेरि पनि म भन्न चाहन्छु, यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु, यस सम्बन्धमा सरकारको तर्फबाट गर्नुपर्ने कामहरू र साथ सहयोगको सम्बन्धमा कुनै प्रकारको कमी रहने छैन। प्रकृतिको आफ्नो शुद्धिकरणको प्रक्रिया हुन्छ। हावा प्रदूषित भयो भने पनि प्रकृतिले आफैले केही समयभित्रै सकेसम्म छिटै त्यसलाई शुद्ध गर्छ। पानी अशुद्ध भयो भने, पानी प्रदूषित भयो भने प्रकृतिले आफ्नो नियम छ उसको, सकेसम्म छिटै त्यसलाई शुद्ध गर्छ। कुनै पनि चिज अशुद्ध भयो भने र पवित्रतातर्फ लाने प्रकृतिको नियम हुन्छ। पवित्रतातर्फ कुनै चिज सड्यो गल्यो भने त्यसलाई माटोमा परिणत गर्छ र तुरुन्तै त्यसलाई एउटा पवित्र माटोको रूपमा तयार गर्छ। त्यो कुहेको सडेको चिजलाई त्यसै रूपमा राख्दैन प्रकृतिले। कुहेको सडेको छ भने त्यसलाई माटोमा परिणत गरेर प्युरिफाई गर्छ। हावा होस्, पानी होस्, माटो होस् वा अरू कुनै चिज पनि पवित्र गर्छ। हाम्रो चाहिँ देश यस्तो भूभागमा छ धरतीको, जहाँ हावा पवित्र गर्नका लागि वनस्पति, जडीबुटी, अझ औषधिजन्य वनस्पति, उच्च हिमालहरू, चिसो हिमाल जसले अत्यन्तै शुद्ध बनाउँछ, कीटाणुरहित बनाउँछ, त्यस्तो ठाउँ। हाम्रो पानी प्रदूषित गरिएको हो, त्यो प्रदूषित होइन पानी, अत्यन्तै शुद्ध पानी, त्यस्तो पानी हामीसँग हुन्छ। हावा या त मास्क नलाइकन हिँड्ने बनाउँछु भन्यो भनेदेखि त्यो ठुलो कुरो, अचम्मको अनौठो सुनिन्छ, मास्क नलाइकन हिँड्नु पाउने भयो भने। यो धरतीमा प्राणीले सास फेर्ने मास्क लगाएर हुँदै होइन, मास्क नलाएर सास फेर्ने। यदि मास्क लगाएर सास फेर्नु पर्थ्यो भने प्रकृतिले मान्छेलाई मास्क समेत अथवा जीवलाई मास्क समेत जन्माउँछ। प्रकृतिको त्यो नियम हुन्छ, जे गर्नु छ त्यो समेतै आउँछ। तर मास्क लगाउनु पर्ने नै होइन। अब यहाँ प्रदूषित यस्तो गरिदिएको छ, धुलो धुवाँ, यसकारण मास्क लगाउनु पर्ने बाध्यता छ र मास्क बिना हिँड्न सक्ने भयो भने ठुलो कुरा हुने अवस्था छ। धरतीको यही भूभागमा औषधि विज्ञान जन्मियो। चेतनालाई जिम्मेवारी छोडेर लाभमूलक मात्रै कुरामा केन्द्रित गर्दा उत्पादन र उत्पादकत्वलाई वर्तमान र लाभसँग मात्रै जोडेर भविष्य र अन्य पक्षहरू, तत्काल लाभ बाहेकका पक्षहरू, जीवनका अन्य पक्षहरू, धरतीका अन्य पक्षहरूसँग जोडेर नहेर्दा यस प्रकारको असन्तुलित परिस्थिति सिर्जना भयो, जसलाई हामी प्रतिबद्ध भयौँ भने फेरि हामीले सच्याउन सक्छौँ र अब सक्नै पर्छ, छोटो समयभित्र हामी सच्याउँछौँ। यस आरोग्य भूमिलाई फेरि हामी आरोग्य भूमिको रूपमा लान्छौँ। तर अहिले यति बिगारिसकेको छ कि यो आरोग्य भूमिमा परिणत गर्नभन्दा अगाडि हामीले चिकित्सातिर निकै धेरै ध्यान दिनुपर्नेछ। किनभने हामी खाद्य सुरक्षाको कुरा गरिराखेका छौँ। खाद्य सुरक्षाको कुरा गर्दा खान पाइयो भने पनि हामीले हेर्ने कसरी भने बजार गयो, सलक्क परेको चिल्लो देखेको मिलेको राम्रो सुन्दर चिज किनेर ल्याउने हो र पकाएर खाने हो। राम्रो देखेको सलक्क परेको साग किनेर ल्याउने हो, तर त्यो कति विषादीयुक्त छ, त्यसमा मल कस्तो प्रयोग भएको छ र त्यसका नसा नसामा के भित्र चाहिँ छ, त्यो त हामी परीक्षण गर्दैनौँ। बजारमा किनेर ल्याउँछौँ, पकाउँछौँ, खान्छौँ, किनभने राम्रो छ, हेर्दैखेरि आकर्षक छ। विकास र लाभका निम्ति काम गरिरहँदा मानवीय स्वास्थ्य, आम जनताको स्वास्थ्य र धरतीको भविष्य, मानव जातिको भविष्यप्रति जिम्मेवार भएर मात्रै गर्न पाइने खालका परिपाटीतिर दुनियाँ जान जरुरी छ। हामीले न्युक्लियरका समस्याहरू, न्युक्लियर विकिरणका समस्याहरू, विकिरण एक्सपोजरका समस्याहरूदेखि लिएर जो देखिँदैन पनि थाहा पनि हुँदैन, तर कहाँ कस्तो दुर्घटनाको के असर छ भनेर र जो सम्पन्न देश छन् र त्यस्तो इन्स्टल गरिराखेका छन्, प्रयोग गरेका छन्, तिनको लिकेज हुन्छ, त्यसको असर के छ भन्ने कुरा हामीलाई बताउँदैनन्, जबकि विदिन 24 आवर्स सिँगै ग्लोबलाई त्यसले चाहिँ प्रतिकूल असर गरिसकेका हुन्छ, सिँगै मानव जातिलाई असर गरिसकेका हुन्छ। तर आफ्नो प्रेस्टिजमा अथवा कारोबारमा धक्का पर्छ भनेर जोसँग त्यो बुझ्ने अथवा त्यसको परीक्षण गर्ने सामर्थ्य छ तिनले भन्दैनन्, हामीसँग सामर्थ्य छैन, हामी हावाको विकिरण त्यसलाई चाहिँ नाप्न सकिराखेका हुँदैनौँ। विभिन्न अरूका गल्तीले गर्दा हामी बिरामी भइरहेका छौँ र हाम्रो स्वास्थ्यमा प्रतिकूल असर परेको छ र हामी त्यसको पनि मार सहिरहेका छौँ। विस्तार पनि गर्न खोजेको छ, त्यो अर्को खुसीको कुरा हो। र वीर हस्पिटल एउटा इतिहास बोकेको हस्पिटल हो। यस हस्पिटलले आफ्नो गौरवपूर्ण इतिहास, विगतको योगदान प्रतिको त्यसको कारणले यसले प्राप्त गरेको सम्मान र विश्वास, त्यसलाई कायम राख्ने, त्यो गौरवपूर्ण इतिहासलाई कायम राख्ने र अगाडि बढाउने र अब आगामी दिनमा अझ बढी अगाडि उन्नति प्रगतिका साथ जाने र यसले नेपाल र नेपालीको सेवामा आफ्नो योगदानलाई अझ प्रभावकारी बनाउन सकोस्। त्यसका निम्ति यसले दक्ष जनशक्ति, सुपर स्पेसलाइजेसन गर्ने, सुपर स्पेसलाइज्ड शक्ति, स्पेसलाइज्ड शक्ति र अरू विभिन्न प्रकारका शक्ति, तर दक्ष आफ्नो जग्गामा र एउटा नमुना मानवीय साधन स्रोतको हिसाबले, दक्षताको हिसाबले र इक्विपमेन्टको हिसाबले पनि हामीले परीक्षणका लागि, कुनै स्वास्थ्य परीक्षणका लागि बाहिर जान पर्ने अवस्था नबनोस्, देशभित्र गर्न सकियोस्। हामीसँग त्यस्ता ल्याबहरू हुन सकुन्, त्यस्तो डायग्नोस्टिक सेन्टर हुन सकोस् देशभित्र, जहाँ सम्पूर्ण डायग्नोसिस चाहिँ हामी उपयुक्त ढङ्गले गर्न सकौँ। ती चिजहरू गर्नका निम्ति यद्यपि हामी सामुदायिक अथवा शिक्षाको स्तरीयतामा म निवेदन गर्न चाहन्छु, स्तरीयतामा सरकारले ध्यान दिनेछ। म आग्रह गर्न चाहन्छु, शिक्षण संस्थाहरूले, शैक्षिक संस्थाहरूले स्तरीयतामा ध्यान दिउन् र सरकारले ध्यान दिन्छ र त्यसमा स्तरीयतामा कुनै कम्प्रोमाइज हुन सक्दैन। त्यसमा पनि टेक्निकल एजुकेसन, जसलाई हामीले टेक्निकल एजुकेसनको पाटोलाई 70% लाने भनेका छौँ, त्यो पाटोमा त्यो बिल्कुल कामकाजी कुरा हो। टेक्निकल एजुकेसन भनेको कामको कुरा हो। त्यो प्रविधि सम्बन्धी जानकारी भएकै हुनुपर्छ, त्यसको समुचित नलेज ह्यान्डलिङ सबै चिज हुनुपर्छ। त्यसकारण त्यसमा गुणस्तरमा कुनै सम्झौता हुन सक्दैन। त्यसमा पनि मेडिकल एजुकेसन र मेडिकल फिल्ड यस्तो, एउटा ट्याब्लेट गलत भयो भनेदेखि त मान्छेको जिन्दगी गइहाल्छ। यति गम्भीर कुरामा गुणस्तरीयतामा कुनै कम्प्रोमाइज हुन सक्दैन। र म आग्रह गर्न चाहन्छु, उपचार जस्तो कुरामा लापरवाही, मान्छेको जीवनसँग सम्बन्धित कुरामा लापरवाही, देब्रे घुँडो र दाहिने घुँडो छुट्टिएन भने अचम्म भएन? फुकाल्नु पर्ने एउटा दाँत फुकालिदियो अर्कै दाँत, के हुन्छ त? दुख्ने दाँत दुखिराखेको छ, नदुखेको चाहिँ फुकालिदियो। बिरामी घुँडो बिरामी नै छ, नबिमारी घुँडो फुकालिदियो। 17 नम्बरको बिरामीको अपरेसन गर्नुपर्ने, 21 नम्बरको बिरामी कुदाएर लगेर अपरेसन गरिदियो। के अपरेसन गर्यो डाक्टरलाई पनि थाहा छैन। अब यो तहको लापरवाहीलाई के भन्ने? अचम्म लाग्छ कि हाम्रो चिकित्सा क्षेत्र र हाम्रो चिकित्सा क्षेत्रसँग सम्बन्धित जिम्मेवार मान्छेहरू के त्यत्तिकै गैर जिम्मेवार छन् त? एकाधले गर्दा, एक दुईजनाले त्यसो गर्ला, तर दुनियाँभरि परेको छ। नेपालमा यो त दुनियाँलाई थाहा भएको कुरा छ। एउटा घुँडो बिरामी भएको अपरेसन गर्नुपर्ने, अर्कै घुँडो अपरेसन गर्यो अरे नेपालमा। यो त दुनियाँमा छ। यसले कमसेकम हामी ट्रिटमेन्टका लागि त इन्टरनेसनल हब पनि बनाउन सक्छौँ नि। यहाँ सुपर स्पेसलाइजेसन गरेको जनशक्ति र हामीसँग लेटेस्ट एकदम modern equipments, labs, diagnostic centre, अरू इक्विपमेन्ट्स र दक्षता, यो सबै कुरा भएपछि हामीले गर्न नसक्ने त ट्रिटमेन्टको सम्बन्धमा केही पनि हुँदैन। सबै कुरा गर्न सक्छौँ भने अब हामीलाई केले रोक्छ भन्दाखेरि विदेशी पनि आउला, देब्रे घुँडाको अपरेसन गराउन दाहिने घुँडो अपरेसन गरेर गयो भने के हुन्छ? यसमा यस प्रकारका नेग्लिजेन्सीहरू यो त सुन्दै अचम्म लाग्छ। र एजुकेसनको क्वालिटी, त्यसमा म यस इन्स्टिट्युसनको पनि क्वालिटीमा ध्यान जाओस्, उपचारको प्रसङ्गमा पनि ध्यान जाओस्। र नेपालमा अब उपरान्त एउटा बेडको बिरामी उपचार गर्ने ठाउँमा बेड पनि नहेरी, नाम पनि नहेरी, अन्यत्र पनि बाँधेको हुन्छ एउटा त्यो परिचय हातमा सोध्छ, तपाईँको नाम, तपाईँको बर्थडे हेर्छ, त्यसमा हेर्छ, रेकर्डमा हेर्छ, बिमारीबाट खुद सोध्छ कुन के हो भनेर। मिस्टेक कहाँबाट कसरी हुन्छ त? गुरु र कुदाएर स्ट्रेचर यसै त कुद्दै। अत्यन्तै आश्चर्यजनक कुरा हो। यतापट्टि गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँहरूको प्रगति राम्रो छ, त्यो म सबैलाई निवेदन गर्न चाहन्छु, नत्र यो देश बन्दैन। कडा कदम नचालिकन देश बन्दैन।